सम्भव सिरोही थिए भन्ने चाहिँ त्यो न्युज गयो, पछि रोकियो। सिङ्गापुरको ब्याङ्क एकाउन्टमा जम्मा भयो। एउटा पार्टनरलाई थाहा भयो, अर्को पार्टनरलाई थाहा भएन। टिप्न जान्नुपर्छ पैसा भने त उडिरहेको छ भनेर अहिलेभन्दा 7-8 वर्ष अगाडि आफ्ना साथीभाइहरूसित जमघटमा साँझमा भने उनीहरूले। त्यहाँ भन्ने मध्ये एकजना त मैले राम्ररी चिने अनन्य मित्रको पुत्र थिए, त्यहाँ रेकर्डमै नहुने के हो यो प्रहरीको। त्यो बेलाका को थिए आइजिपी? कैलाश सिरोहिया भएपछि उनको छोरो भए, हैसियत केही पनि होइन। मलाई पनि आमन्त्रण गरेका थिए। त्यो बेला मैले उनीहरूको स्तम्भ लेख्थेँ। म त्यहाँ जाँदाखेरि अरूलाई भनिरहेको थिएँ, त्यहाँ कान्तिपुरकै कर्मचारीहरूले आज राम्ररी पिए हुन्छ, त्यहाँ हुस्की सुकी सबै बाँडेको थियो है, राम्ररी हुन्छ किनभनेदेखि मापसी आज हुँदैन, हामीले प्रहरीलाई माथिल्लो तहलाई भनिसकेका छौँ, अब कहीँ सोध्दैन आज चाहिँ।
ए
हामी कोहीसित डराउँदैनौँ, योसित डराउँदैनौँ भने ए बाबा तिमीहरू त अब गइसकेका राजासित किन डराउने? असम्भववालाहरूले चाहिँ अमेरिकामा नि यो दिँदैन, बेलायतमा दिँदैन, इन्डियामा त अहिले थुनिदिन्छ मजाले खोरा, त्यतिको चाँडो छोड्दैन राजा ज्ञानेन्द्रको टाइममा जस्तो। त्यो बेलामा बाबुराम भट्टराईको लेख दरबार हत्याकाण्डको लगत्तै पछि छापेका, छाप्दाखेरि चाहिँ यो हत्यारा चाहिँ राजा ज्ञानेन्द्र भन्ने आशयको बाबुराम भट्टराई इन्डियाको प्यादा, उनले हुर्काएको गद्दारी हो, उनले जे जे गरे गद्दारी हो भन्न केही छैन। उनका प्यादाहरूले यो यस्तो भनेर लेख्छ, मैले अन्दाज आइडेन्टिफाई गरिसकेको छु। अनि हत्यारा यिनीहरू भनेर त्यो त अरू मुलुकमा भए कस्तो कस्तो मुद्दा पर्थ्यो, दक्षिण एसियाको कुनै पनि राष्ट्रमा, अमेरिकामा त्यो छाप्छ, त्यही तिमीहरूले नाम लिने न्युयोर्क टाइम्समा सक्थ्यो।
के शक्ति थियो त्यो समयमा? जसरी कान्तिपुरले न्युज छाप्यो त्यति बेला हामी डराएनौँ, त्यति बेला प्रकाशक र सम्पादकलाई चाहिँ राजा ज्ञानेन्द्रले जेल पनि हाले भन्ने जुन प्रकारको उनले
पैसाको नाममा पैसा राम्ररी पाएँ, भारू पाएँ भन्दैमा अनि अरूको लौटी पछारेर बसेर पैसा कमाएको यिनीहरूले र आठौँ दल भनेर गर्व गरेका, र त्यो बेलामा फाइदा भयो, आजसम्म नि फाइदा भयो। तर यिनीहरूको कर्तुत त्यो बेलामा नागरिक दैनिक नेपाल मिडिया सोसाइटीको सदस्य थिएन। यहाँ यसरी बोलेर यहाँ यत्रो टुप्पो यहाँ टाउको।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल। पत्रकारिता क्षेत्रको नेपालकै पहिलो प्राध्यापक हुनुहुन्छ उहाँ। 5 दशक यता निरन्तर अङ्ग्रेजी र नेपाली भाषामा मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी कान्तिपुर पब्लिकेसन्सका प्रबन्ध निर्देशकले भिडियो मार्फत दिएको सन्देशलाई कसरी हेर्ने, आजभन्दा 9 वर्ष अगाडि माइतीघरमा भएको कार दुर्घटनाको वास्तविकता के थियो, समग्रतामा नेपाली पत्रकारिताको अवस्था कस्तो छ, यी विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्षका छोरा सम्भव सिरोहिया, उनी अहिले कान्तिपुर पब्लिकेसन्सका प्रबन्ध निर्देशक पनि हुन्। उनले भिडियो सन्देश मार्फत एउटा महत्त्वपूर्ण कुरा बाहिर ल्याएका छन्। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी र विदेशी शक्तिहरूसँग न त मिलेको छ न त डराएको छ। रवि लामिछानेको केसमा चाहिँ उनको सहकारीको समाचार बाहिर नल्याउन आग्रह गरेको कारणले गर्दाखेरि कैलाश सिरोहियामाथि शक्ति प्रयोग गरेर पक्राउ गरियो र नागरिकताकै विषयमा पनि उनले त्यहाँ भनेका छन्, त्यो नागरिकताको विवादको विषय के हो, कसरी आयो भनेर भनेका छन्। उनको यो भनाइ टिप्पणीको रूपमा, विवादको रूपमा पनि बाहिर आएको छ। उनको भनाइलाई कसरी हेर्न सक्छौँ हामीले?
उनको केही हैसियतै होइन। बाउले कुन किसिमले सम्पत्ति आर्जन गरे त्यो ठुलो विवादकै कुरा छ, यतातिर धेरै जानै पर्दैन। एउटै मात्र छोटकरीमा भन्दाखेरि चाहिँ मैले पहिलेदेखि मै एकजनाले मात्र भन्दै आएको हुँ, अरूले त आँटै गर्दैन। यहाँ यसो कोही बलियो आयो भने लुरे हुने सबै, जति भाइ भए पनि, 12 भाइ भए नि, 32 भाइ भए पनि, अरू भए पनि हामी चाहिँ क्रिटिक हौँ र आफूले थाहा पाएको कुरालाई, प्राप्त गरेको तथ्यलाई चाहिँ निष्पक्ष रूपमा राख्न कोसिस गर्ने हो।
कहिले कहिले चाहिँ जजमेन्ट रङ हुनसक्छ, तर नियतै चाहिँ खराब भएर चाहिँ होइन। म पहिलेदेखि भन्थेँ कि सबैभन्दा बढी सर्कुलेसन उसैको भन्थे, उसले दाबी गर्थ्यो अरूले नि हो भन्थे, उसका प्रतिस्पर्धीले नि भन्थे। विज्ञापन सबैभन्दा बढी उसै कहाँ आउँथ्यो? कान्तिपुरमै। 16 पेज त कम्तीमा 20 पेज, 24 पेज, 28 पेज आउँथ्यो। अब ज्याकेट उहाँ विज्ञापन उहाँ फ्रन्ट पेजलाई आयो भने अनि ज्याकेट भनेर आइरहेको हुन्थ्यो है। इत्यादि गर्दाखेरि कर चाहिँ गोरखापत्रले तिर्थ्यो। उसले दाबी गरेको सर्कुलेसनभन्दा आधा पनि गोरखापत्रको थिएन र आज पनि छैन उसले दाबी गरेको सर्कुलेसन। किन गोरखापत्र त कति हो मलाई अन्दाज छ नि त। भन्दाखेरि यो त कहाँ गयो त? हिसाब किताब कसले गर्यो, अडिट कसले गर्यो, महालेखा परीक्षकले कार्यालयले के हेऱ्यो, त्यो त पछि छानबिन हुने कुराहरू हुन्। त्यसपछि यिनले 150 रोपनी जति जग्गा काठमाडौँ उपत्यकामा जोडिसकेका छौँ हामीले, टिप्न जान्नुपर्छ पैसा भने त उडिरहेको छ भनेर अहिलेभन्दा 7-8 वर्ष अगाडि आफ्ना साथीभाइहरूसित जमघटमा साँझमा भने हुन् यिनले। त्यहाँ भन्ने मध्ये एकजना त मैले राम्ररी चिने अनन्य मित्रको पुत्र थिए त्यहाँ। त्यसै गरी खालि मेरो अनन्य मित्रको पुत्र थिए मात्र भइन्न, मैले चाहिँ अरू कुरा त मैले पहिलेदेखि भने हो। त्यो बेलामा मैले 150 रोपनी जति भने पनि 135 जति भनेको छ उनले, 135 त्यो बेलामा 7-8 वर्ष अगाडि। त्यो छानबिन पछि गरे हुन्छ होइन। अहिले नयाँ कैलाश सिरोहियाले नयाँ बुहारी भित्राएपछि अब उनको सम्पत्ति उताबाट आयो कि विरोध खरबबाट आयो कि कहाँबाट आयो उनी जान् आएकोमा चाहिँ। तर यस्ता यस्ता कुरा छन्। अब बाउ भएपछि उही यिनीहरूले भन्थे नि त, राजा भएपछि राजा छोरो स्वत राजा भने जस्तै अब कैलाश सिरोहिया भएपछि उनको छोरो भए, हैसियत केही पनि होइन एउटा। दोस्रो कुरो नाटकीय किसिमले कसैले पत्या छैनन् उनको कुरालाई, र उनलाई सपोर्ट गरेर कतिजना आए हेरे हुन्छ नि त। उनको पिताजीलाई समर्थन गरेर 32 जना भाइहरूले चाहिँ सही गरेर विज्ञप्ति निकाले होइन, उनीहरूले नि बोलेका छैनन् यसमा चाहिँ, यसले ठिक भन्यो भनेर यसरी हेर्ने हो। जति आँटिलो मान्छेले जति उमेर छिपिँदै गयो उति आँट देखाउँछ भनेर यी 32 जना भाइहरूलाई भने हो है। अनि त्यो अधिकांश त म राम्ररी चिन्छु, तर उनीहरू चुकेका हुन्। चुकेकोमा उनीहरूले चाहिँ कि अपोलोजी दिनु पर्यो कि अरू किसिमले उनीहरूले चाहिँ करेक्सन गरे देखिनु पर्यो, नदेखाले भने हो। त्यसै पपुलर हुन्छ यो ठुलो हाउसले भनेर पछाडि पछाडि गाली गरेर हिँड्या हुन् तिनीहरू। अहिले पनि सायद तिनीहरू दङ पर्या होला, हामीले यसरी बोलिदियौँ सोलिडारिटी देखाउनलाई। के को सोलिडारिटी देखाउनलाई? त्यो त अनैतिक काम हो यदि विश्वास छैन भने। विश्वास छ भनेर गऱ्यो भने यो गलत निष्कर्ष भयो, यो गलत हो मात्र भन्ने हो। हामीले जानी जानी मान्छे चाहिँ यो फटा हो तर हामी चाहिँ सही गरिदिउँ न भने हामी त तिमीहरू महानालायक हो उनीहरूलाई भन्दाखेरि। अब सम्भव सिरोहियाले असम्भव कुरा गरे हो।
सम्भव सिरोहीका कुरालाई चाहिँ जनताले चाहिँ पत्याएका छैनन्। रवि लामिछानेको केसमा गृहमन्त्री रवि लामिछानेको सहकारीको प्रकरण लुकाउनको निमित्त बारम्बार रिक्वेस्ट गरेको र कान्तिपुर भन्ने संस्था यस्तो संस्था हो आजसम्म कसैसँग नझुकेको न डराएको, त्यस कारणले गर्दाखेरि रवि लामिछानेको समाचार हामी लुकाउन सक्ने कुरै थिएन।
मैले सुने
त्यस कारणले त्यो प्रकरण हामीले बाहिर ल्यायौँ र उनले त्यो व्यक्तिगत प्रतिशोध सार्ने भन्ने खालको जुन कुरा त्यहाँ राखेका छन्, यदि रवि लामिछानेले लुकाउनको निमित्त रिक्वेस्ट गरेको कुरा प्रमाणको रूपमा किन बाहिर ल्याउन सकेन? बोलेको भरमा त पत्याउँदैनन्।
होइन, सबैको कुराको त प्रमाण हुँदैन, म यो पनि भन्छु सबै कुराको प्रमाण हुँदैन।
तर कान्तिपुर जस्तो संस्थाले जसरी गृहमन्त्री रवि लामिछानेलाई खेदो खनिरहेको छ, उनले रिक्वेस्ट गरेका कुरा त कुनै न कुनै रूपमा त होला उनीसँग।
पटक पटक त्यसरी दबाब दिएको भए पक्कै रेकर्ड गरेर राख्थ्यो। त्यस कारणले यो कुरा होइन भन्छु म चाहिँ। यो कुरा मलाई विश्वास लागेन, मलाई लाग्दै लागेन यो कुरामा। अनि सोचेपछि यिनीभन्दा उफ्री उफ्री गर्न बोल्न त उहाँ हार्टको समस्या भए मान्छेले कसरी बोले अस्ति देखेनौँ हामीले। लोकतन्त्र ल्याउनलाई यसो मद्दत गरे, अहिले प्रतिशोधको कदम चाल्ने भनेर बाउ चाहिँ करार देखायो होइन हामीले, उहाँ जेल जाने बेलामा भ्यानमा जाने बेलामा होइन र उनले बोल्थे नि। अहिले हामी बच्छौँ कि क्या भनेर ज्ञान नभए यिनीहरू ओहो कस्तो गजबका बुद्धिजीवी ज्ञान भएका दूरदृष्टि भए त होइनन्, पैसा मात्र कमाउन जाने, कसरी कमायो त्यो प्रश्नै छ फेरि होइन। त्यसकारण अहिले लेखेर बडो स्क्रिप्ट तयार गरेर कतिचोटि रिसर्ट गरे होला त्यहाँ चाहिँ रिसुटिङ, यहाँ चाहिँ रिटेक अझ भनौँ न, अझ प्रिसाइज वर्डै प्रयोग गरौँ न यहाँ चाहिँ है। अनि उनीहरूले त्यो गरेपछि त्यहाँ लिएर मैले देखाएको छु, त्यहाँ चाहिँ मैले नि त्यहाँ डायट गर्नुपर्ने भए भए यहाँ त मलाई अहिले डायट गर्नु परेको छैन, त्यसैले मेरो पिचको कुरा वास्ता गर्दिनँ, मेरो बोलाइको स्पिडको कुरा म वास्ता गर्दिनँ। यहाँ यसरी बोलेर यहाँ यत्रो टुप्पो यहाँ टाउको देखाएको थिएँ मैले, टेबलमाथि देखिरहेको थिएँ, यतिसम्म हेरेको छु मैले चाहिँ, हेर्दिनँ र। अनि उसलाई यो सोच विचार गरेर यति बोल्ने हामी जानुपर्छ, हामी एग्रेसिभली जानुपर्छ भन्ने के निष्कर्ष गरे, कसैले त्यहाँ तयारी गरिदिए अनि उसले त्यहाँ बोल्या, त्यो बोलेर केही हुनेवाला छैन, कसैले विश्वास गर्नेवाला पनि छैनन्। अनि दब्दिन यहाँ दिन त आजसम्म जो जो चाहिँ आरोपित भए र पछि त कैयौँजना तीमध्ये चाहिँ उनीहरू चाहिँ गल्ती नै साबित भए। सुरुमा त उनीहरूले म त इनोसेन्ट हुँ भन्छन्, यसले पनि ए भने यो कान्तिपुर गृहको छाउरोले बोलेर कोही पत्याउनेवाला छैन। अनि यसले रवि लामिछानेको कुनै पनि कुना काप्चाको रौँ हल्लिँदैन यसले चाहिँ, यो एउटा कुराले चाहिँ। अनि अर्को कुरो उनीहरूको हेऱ्यो भने चाहिँ साँच्चीकै पत्रकारिता पनि उनीहरूकै मुद्दा रात दिन मान्छेलाई अगाडि राखेपछि सर्कुलेसन मैले सुनेअनुसार घट्या छ अरे, यो कैलाश सिरोहिया थुन्नेदेखि चाहिँ सर्कुलेसनै घट्या छ अरे।
हजुर हजुर।
के कारणले घट्यो त यो भन्दाखेरि त यस्तै हो, जहिले पनि आफ्नै मुद्दा अगाडि आएपछि अरूलाई वाक्क हुँदैन, अरूको झगडा कसैले उहाँ
एउटा कुरा उनले के पनि भनेका छन् भने हाम्रो यो कान्तिपुर संस्था कुनै व्यापारिक संस्था होइन, यदि साँच्चै व्यापार नै गर्ने हो भने त हामी शत्रुभन्दा मित्र नै कमाउँथ्यौँ होला भन्ने पनि कुरो गरेका छन्।
मतलब यो भने यसले मैले भने नि तयारी गरेर स्क्रिप्टले यसो भन्दाखेरि उनले या व्यापारै दुरुपयोग गरे भने सबैलाई थाहा छ। अनि सबभन्दा पछिल्लो केसमा चन्द्रागिरी सेयर भनेपछि बुझिसकेको छ। अनि उही यिनीहरूले चाहिँ उहाँ विभिन्न दलका नेताहरूले आफ्नो कमजोरी लुकाउनलाई आफ्नो टाइममा भएको गलत गतिविधिका कहिले हाइलाइट नहोस् भनेर राजा महेन्द्रलाई गाली गर्ने जस्तै यिनीहरूले पनि घुमाई फेराई कसलाई गाली गर्ने कसो गर्ने भन्दाखेरि अनि रवि लामिछानेतिर ला, जे कुरा पनि रवि लामिछानेमा ला। रवि लामिछानेलाई मैले सफाइ दिनै खोजेको छैन, पटक पटक रवि लामिछानेलाई सफाइ दिन खोजेको होइन, तर यी यी कुरा कमी देखिन्छ, यी यी कुरा चाहिँ उनको पक्षमा छ भनेर त भन्दै आएको मान्छे हो नि त। त्यसकारण डराउँदैन यिनले भने पनि जसो गरे पनि यसमा पत्याउँदैन, यो बेतुकका कुरा हुन्। अहिले आएर यतिको हप्तापछि उसले गरे बाउचैको आँटै छ, कति फटाएर छन् त्यहीँबाट थाहा भयो नि। सिरोहिया बाउचै बाउ सिनियर भनौँ न अझ, अनि कैलाशलाई उहाँ थुन्न लाने बेला कुन स्वरमा बोलेका थिए, दुई जति बोलेपछि अनि गलेपछि त अनि उहाँ चाहिँ कहाँ कहाँ पुगे, अस्पतालमा पुगे, कसरी पुगे, कति रहेछ त भने यो भ्रष्टहरूको सञ्जालमा उनको त प्रशस्त प्रभाव रहेछ। मैले यहाँ तौलेरै बोले हो, भ्रष्टहरूको सञ्जालमा तिम्रो ठुलै प्रभाव रहेछ भनेको छु। यहाँ चाहिँ मुद्दा गर्ला भनेर भने हो यो चाहिँ है, त्यो गरेर छ।
हजुर हजुर
अब पछि त छुटे रविले केही, रवि त ठाउँ ठाउँमा चुकेका छन् नि त, महरालाई छुटाउन सके, कैलाशलाई केही नाप्न सकेनन्, यो त छ नि त। फेरि यो भन्न पनि डराउँदैनौँ हामी चाहिँ, केही सकेका होइन नि। तर यो कुरामा यतिको हप्तापछि आएकोले मलाई विश्वासै लाग्दैन, यो हुँदै होइन। अनि कैलाश सिनियर चाहिँ उहाँ छुटेपछि त उहाँ हेलिकप्टर कसरी ढोका लगायो भनेर सबले याद गरेछ नि त। हेलिकप्टरको उहाँ धनुषाबाट काठमाडौँ उत्रिने बेला चाहिँ पछि त यदि परिवर्तन भयो भने नेपालमा कुन डाक्टरले लेखेर छ, कसरी भएर छ हेर्छौँ, डाक्टर न साक्टर, त्यो बेला त तिमीलाई ट्र्याक्टरमा हालेर जेल पार्छन् तिमीहरूलाई चाहिँ। कुन आए के आए त्यहाँ जानै नहुने, यहाँ के रोग लाग्यो कसो लाग्यो के भएर छ, कस्तो ट्रिटमेन्ट दिएर छ हामी बुझ्छौँ नि त। भने यस्तो फटाइ गरेर हिँड्नेहरूको बानी त्यस्तै हुन्छ। र हामीले चाहिँ रविका कमजोरी पनि छोटकरीमा त यसो त घुमाएर त भनिनँ मैले त, केही त उल्लेख त्यो गर्नलाई केही उनको पार्टीमा जाए होइनन्, तिमी चाहिँ यहाँ अनुभवी मान्छे उहाँ हो, अब अपर हाउसमा लगिदियो एकचोटि भनेर भन्नलाई मलाई जरुरी नै छैन।
हजुर हजुर
हामी यसरी हो र तिमीहरूको लागि साँच्चीकै एसेट चाहिँ हामी जस्ता हौँ है रवि लामिछानेहरूलाई ओहो भनेर। जस्तै मैले रवि त वाह उनी बाहेक त नेपालमा अर्को नेतै छैन भने पनि मेरो टिआरपी अहिले 10,000ले बढ्छ भन्ने मलाई थाहा छैन। म मिडियाको मान्छेलाई मेरो मनमा लाएर मात्र भन्छु, नत्र भन्दिनँ। मनमा लाएर मात्र वाह बालेन तिमी नै हो, म ज्यान दिन्छु तिम्रो लागि भनेर बोल्दिनँ म चाहिँ। तर राम्रो कामलाई राम्रो भन्छु, बालेनको त मैले केही खोटै देखाएको छैन अहिलेसम्म चाहिँ। त्यस्तो कारणले यिनीहरूले फटाइ कुरा मात्र गरे हो, दब्दिनँ यहाँ उहाँ भन्दैन। अब अहिले त स्थिति बलियो भयो अनि मलाई त कहाँ छुन्छ होला इत्यादि भन्ने होला, भोलिका दिनमा देखाउँछ। र नागरिकताको कुरामा यहाँ चाहिँ म आफैले सुरुदेखि भने कैलाश सिरोहियाको नागरिकता नम्बर 100 जनासित मिले पनि उनी निर्दोष हुन्, त्यो दिने मान्छेको गल्ती भयो एक।
हजुर हजुर
तर बाउ अङ्गीकृत नागरिक अनि दाई पनि भाइ पनि, आफूभन्दा मुनिका पनि वंशजको होइन, आफूभन्दा माथिको पनि होइन, बाउ पनि होइन। अनि बाउको नागरिकता भेटेन भने त्यो तिमीहरूको भेटिने काम, हामी के भन्नु, भ्रष्ट भए सबै, उहाँ प्रशासन हामीले के भन्नु, उसलाई पनि निर्दोष कैलाश, उनको बाउको नभेट्यो भने भयो भने जे मेरै पिताजीको छैन, अब मेरो भएको कुरा हो, मेरो पिताजीको छैन नागरिकता, मसित हरायो, अब मैले केही पनि छैन, लेख्ने त 3 पुस्तेमा लेखिरहेको छु नि, नलेख्ने त कुरा छैन। तर वंशजको हो कि होइन भने मैले कुनै हालतमा पनि देखाएको छैन। यसलाई कसैले यस्तो मुद्दामा यस्तो प्रमाण हुँदा हुँदै उनी चाहिँ निर्दोष ठहरियो भने नेपालको न्यायालयको हालत के हो भनेर ठुलो प्रश्न आउँछ, ठुलो प्रश्न
अब नागरिकताकै विषयमा पनि भिडियो सन्देश मार्फत उनले जुन प्रकारको सफाई दिएका छन्, नागरिकताको विषय के हो भन्ने विषयमा चाहिँ यो अब अदालतमा विचाराधीन छ। यस्ता प्रकारका विचाराधीन मुद्दामा कुनै पनि व्यक्तिले बाहिरबाट त बोल्न मिल्दैन, तर उनले जुन प्रकारको त्यहाँ सफाई दिएका छन्, कानुनी तवरबाट हेर्ने भने त यो अदालतको मानहानि सम्बन्धी मुद्दा लाग्छ। यहाँनिर उनले जुन प्रकारको नागरिकताको विषयमा सफाई दिएका छन्, त्यसको अर्थ हामी कान्तिपुर चाहिँ अदालतभन्दा माथि, राज्यभन्दा माथि भन्ने सन्देश जाँदैन यसले।
जान्छ। त्यही भन्ठाने हो, सन्देश त अहिले पत्याउँदैन अरूले, तर उसको बुद्धि त्यो रहेछ, उसले भन्न खोजेको त्यो हो भन्ने हुन्छ। उसले भन्न खोजेको हामी त कसैले केही गर्न सक्दैन, हाम्रै दबदबा हो भन्ने चाहिँ त्यो देखियो है। अब अदालतले त्यसलेबाट डराउँछ डराउँदैन उसको, मैले पनि अहिले ठुलो प्रश्न छ भने किन हो, मानहानि लाउला त्यही अदालतले भनेर, अरूलाई पो लाउँदैन अदालतले, ढिला हुन्छ, मेरोमा त लाउँछन् भन्ने छ मलाई, यो चाहिँ छ मलाई चाहिँ। त्यसैले ठुलो प्रश्न भने श्रीमान, नत्र त म पनि यहाँ बोल्न त मैले नजाने भने जति पनि जानेको छु, किन श्रीमानहरूभन्दा अगाडि नै पढ्या, अगाडि नै मेरो क्षेत्रमा त म धेरै अगाडि हो, श्रीमानहरू त उमेरको हिसाबले भाइ भाइ साना भाइहरू हुन् मेरो लागि, यो मैले भन्नै पर्छ। किन धेरै कुराहरू जुन राम्ररी यहाँ भन्न नसके पनि मानहानि लगाइदियो भने के हो भनेर त धेरैले आँट गर्दैन नि। कतिजनाले चाहिँ यहाँ अरू टिप्पणीकारहरू सशस्त्र रूपमा युट्युबमा बोलिरहनेहरू पनि त्यहाँ यसो अदालतको आयो भने चाहिँ यसको हच्किया हुन्छ, मुद्दा लगाइदियो भने के गर्ने भनेर चाहिँ, मानहानि भनिदियो भने के गर्ने, उनीहरू पनि डराएका छन्। तर अहिलेको परिप्रेक्ष्यमा उसले नबोले भए उसलाई फाइदा हुन्थ्यो, बोलेपछि अब त यो सधैँ आउँछ, उसलाई त नोक्सान बाहेक केही भएन। र दोस्रो कुरो उसको त अरू उसका विगतका उसका चरित्रका नि त कुरा छन् नि त।
9 वर्ष अगाडि घटेको घटना 2072 साल मङ्सिर 26 गते कान्तिपुरको केस सँगसँगै यो घटना पनि अहिले चर्चामा आएको छ। यसको विभिन्न कोणबाट चाहिँ समाचारहरू बाहिर आइरहेका छन्। त्यो 9 वर्ष अगाडिको त्यो माइती घरको घटना वास्तवमा के थियो? हुन त केही पत्रिकाहरूमा समाचार चाहिँ आएको देखिन्छ। के थियो त्यो घटना? बाहिर जसरी आउनु पर्ने थियो त्यो चर्चा किन भएन? शक्ति प्रयोग गरेर दबाइएकै थियो? के थियो त्यो घटना?
हो, नेपाल मिडिया सोसाइटीका सदस्यहरू जो जो थिए तिनीहरूको मिडियामा आएन, तिनीहरूको रेडियो टेलिभिजन अखबारमा आएन, एउटामा आयो। मैले अघि भनिहालेँ न्युजमा, बिहानको बुलेटिनमा आयो, कुनै अब रिपोर्टरहरूले त्यहाँ थाहा पाए र मैले बुझेसम्म त्यहाँको ओनरहरू मध्येकै एक सदस्यले ध्यान आकर्षण गरे, त्यहाँ त यस्तो भएर छ, जाऊ न्युज गर्नलाई भने। त्यहाँ चाहिँ सम्भव सिरोही थिए भन्ने चाहिँ, सम्भव भने त बुद्ध नि बुद्धैन थिए, कैलाश सिरोहीकै छोरा भन्ने भए हुन्थ्यो त्यो बेलामा भन्ने। अनि त्यो थाहा पनि थिएन होला, त्यो न्युज गयो पछि रोकियो। अरू अखबारमा आएको, 12 भाइकोमा होइन। मैले 12 भाइ भन्दाखेरि नेपाल मिडिया सोसाइटीका आजका मितिसम्म पनि नेपाल मिडिया सोसाइटीका सदस्यहरूका मालिकहरूले एक आपसलाई नोक्सान हुने समाचार नदिने, अति फाइदा हुने समाचार दिने भन्ने सहमति छ।
हजुर हजुर। त्यसको केही दिनपछि चाहिँ नागरिक राष्ट्रिय दैनिकमा कान्तिपुरसँग भर्खरै छुट्या थियो, कान्तिपुर र नागरिकको टसल पनि भइराखेको थियो, त्यस हिसाबले नागरिक दैनिकमा चाहिँ आएको देखिन्छ।
त्यो अहिले पनि छैन भन्ने छ। त्यो बेलामा नागरिक दैनिक नेपाल मिडिया सोसाइटीको सदस्य थिएन, एक। दोस्रो कुरो, कैलाशकै समयमा यिनीहरू किन टुक्रे भन्दाखेरि न्युज प्रिन्ट ल्याउँदाखेरि बिचमा उसले दिने कमिसन सिङ्गापुरको ब्याङ्क एकाउन्टमा जम्मा भयो। एउटा पार्टनरलाई थाहा भयो, अर्को पार्टनरलाई थाहा भएन, त्यहीँबाट स्पिड भयो हो यी भन्ने।
ए
यो त त्यहाँका मेम्बरहरूलाई, त्यहाँका एडिटरहरूलाई थाहा छ है, उनीहरूले बोल्ने त हिम्मत गर्दैनन्, अनि हामी जस्ताले बोल्ने हो। अनि हिम्मत मात्र नगर्ने होइनन् ती पानी मरुवाहरू सम्पादकहरू, मलाई त बोल्न दिए हुन्छ नि, बोलाउँदैनन्, बोलाउनु चाहिँ उहाँले चाहिँ बोलिदिनु सक्दैनन् नि। कसलाई भने हो भने तिमीहरूलाई भने हो, तिमीहरू त चान्चुने एडिटर होइन, तिमीहरूलाई भने बाबु यो चाहिँ यो कुरा मैले भन्नै पर्छ। पुष्पकमललाई को आलोचना गर्न सक्ने, केपी ओलीको सक्ने, शेरबहादुरको सक्नेले यो तिमीहरू चाहिँ को हो, तिमीहरूले मलाई फिस्टे ठाने चाहिँ मैले तिमीहरूलाई महाफिस्टे ठान्ने हो यो विषयमा चाहिँ। अरू त हाम्रो सम्बन्ध छँदैछ नि। त्यसकारण नागरिकमा उनीहरूले विचार गरी आओ होला मेरो अन्दाजमा। अनि यहाँ कैलाश सिरोहिया त कति कस्ता मान्छे देखिए भनेदेखि पुष्करलाल श्रेष्ठ नेपाल समाचार पत्रका सम्पादक, पहिला त अब उनीहरूले महानगर भनेर दैनिक निकाल्दाखेरि आफ्टरनुन त निकै बिक्री हुन्थ्यो, हजारौँ कपी बिक्री हुन्थ्यो आफ्टरनुनको जमाना हुँदाखेरि। पछि इन्टरनेट आएपछि इत्यादिले पो आफ्टरनुन पेपरहरू खत्तम भए। कामना पहिलो नेपालको राम्ररी नियमित रूपमा चल्ने उहाँ म्यागजिन चलाए उनीहरूले, त्यो बोनसै त्यो 4-5 महिनाको खुवाउनु सक्ने हैसियत बनाए, त्यही नाममा अहिले प्रकाशन गृह। उनले नै उनीहरूको मध्ये उनको विरोधमा एउटा समाचार कान्तिपुरमा छपाएर भोलिपल्ट बिहानै फोन गरेछन् 7 बजे कैलाशले फोन गरेर, देख्नुभयो त टक्कर लिएपछि त अलिकति घोचपेच त हुन्छ नि भनेर पहिलो लाइनै यसरी बोलेको छ। पुष्करलाल श्रेष्ठले मलाई नै भने हो।
हजुर हजुर
अनि पुष्करलालले अब यस्तो मान्छे जबकि उनीहरूलाई त्यहाँ न्युज प्रिन्टको समस्या परेको बेलामा मैले दिएको थिएँ मेरो अखबारको, त्यो बेला उनीहरूको बिक्री बढी हुन्थ्यो, त्यो बिक्री हुँदाखेरि मैले नै सेल्स घटाएर त्यो केही दिनलाई चाहिँ मैले सप्लाई गरेको थिएँ। अहिले मलाई यसरी भन्यो भने तपाईँले सक्दो गर्नुहोस् अब भनी मैले, होइन हामी त मिलेर जानुपर्छ नि, त्यसपछि अलिक मत्थर भएर कुरा गरेँ भन्दाखेरि यसरी सेकी झार्न खोज्ने हो कैलाशलाई। यो चाहिँ मैले पहिला उल्लेख गरेको थिइनँ। अहिले अब पुष्करलाल श्रेष्ठ पनि बितिसकेका, उनले चाहिँ हाम्रो प्रोफेसनल रिलेसनसिप मात्र हो, अरू होइन। प्रोफेसनल रिलेसनसिप उनलाई मैले चिन्दै नचिनिकन उनको कामना प्रकाशनलाई चाहिँ यो अब्बल दर्जाको यो त गजबको निस्क्यो भनेर आफूले भने। निस्किन्थ्यो, चिने पनि थिइनँ, देखाए पनि थिइनँ। उनको अखबार आउँदाखेरि न्युज प्रिन्टमा आउँथ्यो सुरुमा पाक्षिक भएर। सिनेमा नै वर्षा एउटा बन्न मुस्किल हुने अवस्थामा सिनेमा, स्टेज र बाँकी इन्टरटेनमेन्ट क्षेत्रलाई कभर गर्ने गरी त्यत्रो पेज दिए, त्यत्रो त्यहाँ फोटो एउटा छाप्नलाई नयाँ फोटो छाप्नलाई गाह्रो हुन्थ्यो। उनले त नयाँ नयाँ फोटो कैयौँ प्रयोग गरे, ओहो अफसेटको फाइदा पनि लिए, राम्रो पनि गरे। त्यस कारणले उनीहरूले भन्थे यो परिप्रेक्ष्यमा यिनीहरूले केही गर्न सकेनन्, दिएनन्। र अहिले पनि 12 भाइले भन्दाखेरि मैले चाहिँ यसमा चाहिँ आज 12 भाइ भन्दाखेरि नेपाल मिडिया सोसाइटीका अधिकांश छन् अहिले ती 12 भाइमध्ये उनीहरूले अर्कोलाई अप्ठ्यारो पर्ने गरी दिँदैनन्।
हजुर हजुर।
तर सम्भवले भने ठिक हो, यहाँमा पनि अब बोल्दैन, अब बुझे, अब एक्लै एक्लै परिपक्व भइसकेपछि छोराछोरी चाहिँ कतिजनाको जोइन्ट फ्यामिलीमा नभएर सिङ्गल के अरे न्युक्लियर फ्यामिलीमै जाने भइसकेको छ नि, अब संस्कृति नै यही भइसकेको छ नि। त्यस्तै अब परिवारमा त छोराछोरीसित छुट्टिनुपर्छ भनेदेखि अब यहाँ पनि सँगै बसिरहेर भएन, फेरि यो त आगो भयो, यो चाहिँ काम लाग्ने आगो भएन यो चाहिँ, अथवा वनमा घाँस जस्तो हुने हो कि भन्ने डर आयो उनीहरू चाहिँ, कैलाशलाई छोयो कि फेरि अरूले हामीलाई भन्लान् भनेर।
त्यो घटनाको विषयमा हामीले कुराकानी गर्दाखेरि त्यो घटना चाहिँ कान्तिपुरले शक्ति प्रयोग गरेर प्रहरीको रेकर्डबाट पनि हटाएको र हस्पिटलमा पनि भर्ना गर्दाखेरि यथार्थ नाम नराखेर दोस्रो व्यक्तिको नाम राखेर भर्ना गरेको भन्ने कुराहरू पनि आइराखेको छ।
अनि यो ओके बस बस। अनि मैले त्यही बेलादेखि र अहिले पनि भन्छु, पहिला पनि भन्दै आयो, त्यो बेलाका को थिए आइजिपी, आइजिपीको ध्यान आकर्षण नहुने कुरै छैन, हेर्नुपर्छ पछि त, हेर्ने बेलामा के हो भनेर त्यहाँ उठबस गराउनुपर्छ भोलि परिवर्तन भएपछि जो आइजिपी भए पनि। बाँकी को को छन् एउटा होइन। अनि रेकर्डमै नहुने भनेको छु मैले पटक पटक, रेकर्डमै नहुने के हो यो प्रहरीको भन्ने।
हजुर।
त्यसपछि अब काहीँ न को डाक्टर त्यो के त्यो सबै हेर्नुपर्छ। अहिले त हामीले हेर्न सक्ने स्थिति आएन है, जेलमा जानुपर्ने मान्छे त छुटकारा पाए, अदालतको पनि मैले कुरा बुझेको छैन, प्रहरीको नि। पहिला 3 दिन माग्ने यही प्रहरीले, 3 दिन माग्ने उनी बिरामी हुने त किन मागे त 3 दिन? अदालतले दिए होइन 3 दिन, त्यो 3 दिन बिताउने अगाडि नै उनी त बिरामी भयो भनेर यहाँ लिएपछि त्यो त गर्ने पाएनन्। अनि महरालाई छुटकारा दिए जस्तै अनि करुण रस छायो फेरि रवि लामिछानेलाई, अथवा मेरो हातमा होइन यो त यसरी भयो प्रहरीले यसो भन्यो मैले त छोडिदिए मात्र भनि नि हुन्छन्, पत्याउनु त कोही पत्याउँदैन, तिमीलाई नसोधिकन त्यो गरेकै हुँदैन रवि लामिछानेलाई, यो चाहिँ भन्छु म चाहिँ नसकेकै कुरा हो। यी कारणले पहिले र मैले पहिला एक दुईचोटि भने पनि छु, उनीहरूले आयोजना गरेको कान्तिपुरको एनिभर्सरी मनाउँदाखेरि सोल्टी होटेलमा मलाई पनि आमन्त्रण गरेका थिए। त्यो बेला मैले उनीहरूको स्तम्भ लेख्थेँ, म त्यहाँ जाँदाखेरि अरूलाई भनिरहेको थिएँ, त्यहाँ कान्तिपुरकै कर्मचारीहरूले आज राम्ररी पिए हुन्छ, त्यहाँ हुस्की सुकी सबै बाँडेको थियो है, राम्ररी हुन्छ किनभनेदेखि मापसे आज हुँदैन, हामीले प्रहरीलाई माथिल्लो तहलाई भनिसकेका छौँ, अब कहीँ सोध्दैन आज चाहिँ।
ए
त्यही बेला मैले यो आज पहिलोचोटि भने होइन, 3-4 चोटि पहिलेदेखि 4-5 वर्ष भइसक्यो पटक पटक भन्दै आएको मैले भने हो। अब उहाँ अघि सम्भवलाई कोही प्रमाण भए ल्याउनु भने जस्तो मेरो पनि प्रमाण भए ल्याउनु भने हुन्छ तिमीहरूले, तर मैले भने पत्याउलान् कि तिमीले भने पत्याउलान्, आम नेपालीलाई छोडौँ यो। अनि यसरी दुरुपयोग, यस्ता कुरामा त दुरुपयोग गर्नेले अरू के के गर्ला। अनि राजा महेन्द्रको जम्मै बथुवाई गर्यो, पृथ्वीनारायण शाहको बथुवाई गरे जस्तै सुमार्गीको पनि होइन र। सुमार्गीको यो ठुलो भिल्लेन यहाँ कसले कान्तिपुरले बनाएको त्यो इमेज। प्रचण्डको सम्पत्ति जम्मै लुकाएको, गाडेको, खाएको, ब्याङ्क लुटेको पैसा जम्मै सुमार्गी कहाँ छ भन्ने यिनीहरूले पारे हो, यिनीहरूले पारे हो। त्यो किन पारे पछि त बुझ्यो नि, उसलाई त उहाँ एउटा केसबाट 2 करोड रुपियाँ चाहिएर छ, ऊ बिचबाट अरूले हप्ता खोज्ने जस्तै 2 करोडमा आएर छ, अनि नपाएपछि त्यसो गरेर छ। देख्यो नि त कुरा त बुझ्यो नि त। अब चाहिँ त कुन तहसम्म यिनीहरूले पुर्याउने रहेछन्। त्यस कारणले हामी कोहीसित डराउँदैनौँ, योसित डराउँदैनौँ भने ए बाबा तिमीहरू त अब गइसकेका राजासित किन डराउने? असम्भववालाहरूले चाहिँ असम्भव काम त हामीले पो गरेका छौँ। सारा नेपालीले 99% नेपालीले दिएको म्यान्डेटको सरकार यो, त्यसको आलोचना गर्न सक्छौँ हामी चाहिँ। अब कसैले चाहिँ भन्नान् हिजो सक्तिस् भने नसकेको बेला नसकुला, रोक न, मेरो जस्ताको स्वर रोक न, अहिले चाहिँ रोक्न नसक्ने, अनि रोक्न नसक्ने भए त बोलिन्छ। अब तिमीहरूले रोक्दा रोक्दै बोल्यो भने हामी पनि जाउँला जेल, केही छैन, जानी नै। अनि यही कान्तिपुरले हो, अमेरिकामा नि यो दिँदैन, बेलायतमा दिँदैन, इन्डियामा त अहिले थुनिदिन्छ मजाले खोरा, त्यतिको चाँडो छोड्दैन राजा ज्ञानेन्द्रको टाइममा जस्तो। अझ त्यो बेला त राजा त सक्रिय थिएनन् नि त्यो बेलामा त होइन।
हजुर हजुर,
त्यो बेलामा बाबुराम भट्टराईको लेख दरबार हत्याकाण्डको लगत्तै पछि छापेका, छाप्दाखेरि चाहिँ यो हत्यारा चाहिँ राजा ज्ञानेन्द्र भन्ने आशयको बाबुराम भट्टराई इन्डियाको प्यादा, उसले हुर्काएको गद्दारी हो, उनले जे जे गरे गद्दारी हो भन्न केही छैन। उनका प्यादाहरूले यो यस्तो भनेर लेख्छ, मैले अन्दाज आइडेन्टिफाई गरिसकेको छु। अनि त्यो आइडेन्टिफाई त भोलिका दिनमा आओस्, भोलिका दिनमा आएन भने त्यतिकै मरिन्छ। त्यस्तो त्यहाँ छाप्ने दिन्छन्, यिनीहरूले छाप्न दिन्छन्, अरूको बारेमा आफ्नै बारेमा छाप्न दिँदैनन्, अर्का पनि छाप्न दिँदैनन्। कान्तिपुरको अर्कोमा 12 भाइको अरू 11 भाइले छाप्दैन, अरू 11 भाइको यसले छाप्दैन भने त्यो बेलामा अनि हत्यारा यिनीहरू भनेर त्यो त अरू मुलुकमा भए कस्तो कस्तो मुद्दा पर्थ्यो। दक्षिण एसियाको कुनै पनि राष्ट्रमा, अमेरिकामा त्यो छाप्छ, त्यही तिमीहरूले नाम लिने न्युयोर्क टाइम्समा सक्थ्यो।
के शक्ति थियो त्यो समयमा जसरी कान्तिपुरले न्युज छाप्यो, अब त्यति बेला हामी डराएनौँ, त्यति बेला प्रकाशक र सम्पादकलाई चाहिँ राजा ज्ञानेन्द्रले जेल पनि हाले भन्ने जुन प्रकारको उनले।
पैसाको नाममा पैसा राम्ररी पाएँ, भारू पाएँ भन्दैमा अनि अरूको लौटी पछारेर बसेर पैसा कमाएको यिनीहरूले र आठौँ दल भनेर गर्व गरेका, र त्यो बेलामा फाइदा भयो, आजसम्म नि फाइदा भयो। तर यिनीहरूको कर्तुत त छ। अब कसैलाई पनि धेरै जसो इतिहास भनेर त कमजोरले भन्ने भए, इतिहासले के भन्छ भनेर जसलाई हेक्का रहन्छ ऊ मान्छे चाहिँ निर्भीक हुन्छ, फेयर हुन्छ। यिनीहरूलाई इतिहासको यिनीहरू कुनै नेतालाई पनि छैन, अहिले खाएको पचाउँ भन्ने मात्र छ। अनि सिरोहीहरूलाई पनि त्यही मात्र हो। अनि नत्र उहाँ आठौँ दल पत्रकार भयो, आठौँ दल हामीभन्दा मक्ख पर्ने, सबै दल भन्ने, गणतन्त्र हामीले ल्यायो भन्ने, अस्ति भन्यो नि गणतन्त्र हामीले ल्यायो भनेर उसले दाबी गरे नि, उसले मात्र ल्यायो ल्याएन ऊ जानुहोस् बा अरू दलहरूले जानुहोस् बा पुष्पकमलले जानुन्। तर यस्तो हुने बित्तिकै के देखिन्छ भने नेपालको कस्ता रहेछन् अखबार, जेठो मामाको त भाङ्राको धोती, कान्छो मामाको के गति भने जस्तै यस्ता कान्तिपुर। र एउटा सुखद पक्ष चाहिँ के देखियो भने निर्भीक पत्रकारिता गरेको, फेयर पत्रकारिता गर्ने, सबैलाई ठाउँ दिने, विविधता ल्याउने भएको भए दुःखको कुरा हो। म कतिवटा अखबारको मालिकहरूलाई भेट्दाखेरि नि तपाईँहरूको ब्रेक इभेन छ कि छैन भनेर सोध्ने गरेको छु। ब्रेक इभेन भयो भने अरू नाफा त उनीहरूले भन्दा नि भन्दैनन्, ब्रेक इभेन मात्र भयो भने कमसेकम अखबार त जान्छ नि त अगाडि भन्दाखेरि।
हजुर हजुर,
अनि यही कान्तिपुर हो, अरू कहीँ पनि छैन। कम्युनिटीको रेडियोको नाममा 10,000 वाटको कहाँ छ, मलाई नाम ल्याउन, यहाँ चाहिँ भ्रष्ट हो भन्ने छ, मलाई छानबिन गर्नुपर्छ, आउँछ 10,000 वाटको कम्युनिटी रेडियो, एफएम रेडियो कुन अमेरिका छ कि 10,000 वाटको कि बेलायत त रेडियो नेपालमा जति प्राइभेट रेडियोलाई फ्रिडम दिएको छ सारा युरोपमा यतिको छैन है भाइ। यो मेरो जानेरै भने हो, मञ्च पो नपाउला म, वासिङटनमा नपाउला, प्यारिसमा नपाउला, लन्डनमा नपाउला, ज्ञानले भनिदिएको छु, दिँदैन।
यहाँको जस्तो नेसनल इन्टरनेसनल न्युज दक्षिण एसियामा त काहीँ पनि समाचार वाचन गरिँदैन, काहीँ पनि। काहीँ काहीँ सोसियल इन्फर्मेसन भन्छन्। सोसियल इन्फर्मेसन भनेको आज फलानु वडामा सप्ताहको आयोजना भएको थियो भन्ने न्युज दिन्छ, फलानुको घरमा न्वारन भयो, फलानु हाम्रो वडा अध्यक्षको नातिको न्वारन भयो भन्ने आउँछ, अरू दिँदैन। यही हो सोसियल इन्फर्मेसन भने, अरू दिँदैनन्। यहाँ त छ। अनि तर त्यो हुँदा हुँदै पनि 10,000 वाटको उसरी दिने, अनि यत्रो वर्षसम्म यिनीहरूकै मोनोपोली भएकोले अझ अब रिन्यू गर्नलाई पनि उहाँ अझ 2 दशक कुर्न पर्ने, नत्र त त्यो त पब्लिक अक्सनमा जाने हो, यिनीहरूको आउँदैन थियो। अनि तिनटै तिनटै मोनोपोली, यो कहीँ पनि छैन। एन्टी मोनोपोली रेगुलेसन त लोकतान्त्रिक मुलुक नेपालले कल्पनै नगरे बेलाका लोकतान्त्रिक मुलुकहरूले पहिल्यै नै बनाएछन् एन्टी मोनोपोली रुल। अब यहाँ त रेडियो पनि उसैको, अब 10,000 वाट भएपछि त कति ठाउँमा उसको स्प्रेड भयो, अखबार उसैले दाबी गरेको छ, भएको भन्दा कैयौँ छ। उहाँ उसको अङ्ग्रेजी दैनिकै उहाँ 80-90 हजार सर्कुलेसन भन्छ, गोर्खापत्रको त्यसको आधा पनि छैन, कहिले हिस्ट्रीमा नि भएन। र म आफैलाई चाहिँ त्यहाँ साँच्चीकै हिसाब किताब गरेर उसले दिएकैमा हेऱ्यो भने कति ल्याउँछ न्युज प्रिन्टबाट हेऱ्यो हुन्छ, नत्र 90,000कै सर्कुलेसन कति कति आम्दानी भयो त्यो जम्मै हिसाब किताब गऱ्यो भने यिनीहरू अहिले नै उहाँ छेरेर बसेका हुन्छन्।
यो विषयमा चाहिँ अरू मिडियाहरूको धारणा त बाहिर त आएको छैन, अरू मिडियाहरूको अवस्था चाहिँ कस्तो छ? 32 भाइ मिडियाहरूको उनीहरू कसरी सञ्चालित छन्?
अब पहिला त उसको सबैले यो 32 भाइ सबैले चाहिँ दिएका छैनन्, सम्भवको असम्भव कुरा गरेका छन्, त्यो चाहिँ धेरैले दिएका छैनन् देशमा चाहिँ।
हजुर हजुर
किन यो 32 भाइमा पनि धेरैले चाहिँ महसुस भयो कि अब यसरी हुँदैन रहेछ, एउटा चाहिँ सपोर्ट गरिदिउँ न, एउटा चाहिँ राम्रो देखिन्छ भनेर जुन गलत काम भयो, अब हामीले यसो गर्नुहुन्न भने उनीहरूमा चेतना आए जस्तो छ। यो चाहिँ सकारात्मक कुरा हो, म खुसी छु। फेरि 32 भाइ त्यसो भने पनि आउनुहुन्न। म त फेरि आजको मितिमा कुरा गरे होइन यी भाइहरूलाई, यिनीहरू त मेरा भाइ नै हुन्, उमेरको हिसाबले सबै भाइहरू हुन् त्यहाँ जो जो छन् है। अनि कहाँ पत्रकारिता गरे हिसाबले पनि भाइहरू हुन् यसमा। अब कहिले उहाँ यीमध्ये केही चाहिँ उहाँ गोविन्द केसीको आमरण अनसनमा पनि जान्थे, म पहिलेदेखि जानुहुन्न है पत्रकारले, उनलाई सपोर्ट एडिटोरियली गर, रिपोर्टिङ कभरेज एकदम राम्रो दियो गर, यो मुद्दा राम्रो सशक्त हो, डाक्टर गोविन्दले उठाएको मुद्दा ठिक छ भने पनि आफू चाहिँ त्यस्तो आन्दोलनमा हामी पत्रकार नजाउँ, हामीले जे सक्दो त आफ्नो मिडियाबाट प्रयोग गरौँ भन्थे।
हजुर हजुर।
अब अहिले उनीहरूलाई नि पश्चाताप भयो, अधिकांशले यो त लाज मार्न पर्ने हो कैलाश सिरोहिया एन्ड जुनियर सिरोहियाले, किनभने कतिजना आयो त तिम्रो सपोर्टमा, त्यो 12 भाइमा पनि यो जम्मै त्यसरी छैन, उनीहरूको प्रतिक्रिया चाहिँ सकारात्मक भएर कभरेज दिएको छैनन् 12 भाइ, बाँकी 12 भाइमा पनि। यसले के सन्देश दियो यहीँबाट हेरे हुन्छ, यो त मैले हेरेको छु, मेरो लाइनै यही हो, मेरो क्षेत्रै यही हो, हेर्ने काम भयो। अरूले पनि कुरा त हो भन्ने ठान्लान् अहिले पत्रकारहरू, अरूले चाहिँ ल्याएछ यो चाहिँ भनेर चाहिँ लाइनै हेरेपछि त गरिँदैन। त्यसकारण उनलाई कोही विश्वसनीय केही पनि छैन। अब यहाँ दुईटामा चाहिँ यो जुनियर सिरोहियाको, सम्भव सिरोहियाको चाहिँ गाडी पल्टेको कुरा त गरेन नि बाबु, कुनै हालतमा होइन, यो झुट हो बोल्न सक्यौ तिमी, ती फटा देख्यौ तिमी, यसमा चाहिँ फटा भने हो
अब अन्त्यमा चाहिँ तपाईँले निकै लामो समय 5 दशक यता निरन्तर कलम चलाउनु भयो, अहिले पनि चलाइरहनु भएको छ। मिडिया भनेको चौथो अङ्ग, पत्रकारिताको भाषामा के भनिन्छ भने पत्रकारले चौथो अङ्गले निष्पक्ष रूपमा न्युट्रल भएर कतै पनि ढल्किनु हुँदैन। उसले त्यो आफ्नो भावनाभन्दा माथि रहेर यदि त्यस्ता घटनाहरूमा आफ्नै आफन्त, दाजुभाइ, आमाबाउ परेका छन् भने पनि त्यहाँबाट त्यो नजर निकालिदिएर अथवा दलकै हिसाबले पनि कोही दलीय पत्रकार छन् भने त्यो दलभन्दा माथि रहेर निष्पक्ष तटस्थ बसेर कलम चलाउनु पर्छ भन्ने जो भाषा प्रयोग गरिएको छ त्यो सम्भव होला पत्रकारितामा?
होइन, त्यो एउटा उद्देश्य हो। किनभने महाभारतको टाइमदेखि अहिलेसम्म, उहाँ रामायणको टाइमदेखि अहिलेसम्म झुट बोल्नुहुन्न भन्ने छ, तर झुट बोले हुन्छन्। रामायणमा पनि त छ नि होइन, त्यो पार्छ।
प्रभाव पार्दैन त्यस्ता घटनाहरूले?
अनि त्यही त भने त्यहाँ त झुट बोले हुन्छ होइन, उहाँ महाभारतमा पनि छ नि त, कि मान्छे हो कि हात्ती हो कि के हो, त्यो नाम गरे बित्या हो भनेको थियो नि त, होइन?
हजुर
त यहाँ पनि त्यहाँ त त्यसो हुन्छ भने या नहोला पत्रकारिता जगतमा भन्ने छैन, तर टटकारो रूपमा देखिने, पटक पटक जानी जानी अरूको बथुवाई गर्ने पूर्वाग्रह राखेर त्यस्तो चाहिँ गरिँदैन, गर्न नहुने हो। अनि त्यसमा यहाँ चाहिँ मुख्य अरूकै कुरा आएन नि, 12 भाइकै एक आपसमा नदिने भएपछि त्यो कुरा सकिएन। अब मलाई लाग्छ 32 भाइकै दिँदैनन्, किनभने अस्ति नै मलाई सहयोग गरेको थियो यो 22 जना, अर्को 20 जनाले, अब मैले त यसो उनीहरूको विरोध दिनु भएन भनेर अनुगृहित भएर अब नदिने होला, त्यसलाई चाहिँ उनीहरूको पनि नदिने होला, 12 भाइको त दिँदै दिँदैन है।
हजुर हजुर।
पटक पटक यो भन्दै आएको छु होइन, यो मुद्दा अगाडि ल्याउँदैन ल्याउँदैन, यो मुद्दा डिबेटमा पनि ल्याउँदैनन्, कहिले ल्याउँदैन यिनीहरूले चाहिँ, यी जम्मैले, यी 12 भाइ 32 भाइले दिँदैन। यदि मिडियाको कसैले दिएको भएदेखि मिडियाको क्रिटिकको रूपमा टाइम टाइममा दिने एउटै मात्र मिडिया हो यिनीहरूमध्ये, त्यो हो एभेन्युज टेलिभिजन। मिडियाको चाहिँ उसले दिया छ, यो मान्नै पर्छ, यो अरू कसैले सकेका छैनन्, अरूको भन्दा बढी दिया छ। नदिएपछि यिनीहरूले त्यो आइडियल कम्प्लिट गरेका छैनन्। र मैले पहिलेदेखि भन्दै आएको कि नेपाल पत्रकार महासङ्घको नि अब चुनाव हुँदैछ, अलिकति सर्या छ केही हप्ताले फेरि होइन। अब दलको प्रचार विभागले तोकिदिन्छ, प्यानल अनुसार जान्छ। अब अहिले गठबन्धनको सरकार भएले त्यहाँ पनि गठबन्धन बन्छ त्यहाँ, अनि गठबन्धनको प्यानलले चुनाव लडेको हुन्छ। त्यस्तो निर्लज्ज किसिमले चलिरहेको हुन्छ। वाचडग अफ सोसाइटी भन्छ मिडियालाई, मिडियाको पनि छाता सङ्गठन भने हुन्छ। अब छाता कत्रो छाता, झलझली छाता हो कि कस्तो छाता हो उनीहरू। त्यसपछि प्रेस काउन्सिलकै कुरा गऱ्यो भने प्रेस काउन्सिलमा पनि अब जम्मै टिके छन्। पत्रकार महासङ्घको अध्यक्ष चाहिँ उहाँ पदेन सदस्य भए पनि के गर्ने, उहाँ त्यसरी प्यानलबाट, उहाँ दलीय प्यानलबाट आएको हुन्छ, टिके हुन्छन्। अनि अधिकांश चाहिँ प्रेस काउन्सिलको अध्यक्षहरू यो 63 पछि हेऱ्यो भने त दलका एउटा न एउटा दलका सदस्य भएर पहिला काम गरेका आए। कोही 50औँ 60 वर्षसम्म, 50 त्यो बेलामा 50 वर्ष उहाँ दलमा लागेका, कोही 20 वर्ष लागेका दलमा लागेका, उनीहरू नै अध्यक्ष भएपछि ऊ त वाचडगको पनि वाचडग। त्यस्तो स्थितिमा यहाँ आउला। अनि उनीहरूकै छाता सङ्गठन अन्तर्गतै विभिन्न ब्रान्च छन् विभिन्न अखबारहरूमा। अनि उसको 13,000 13,500 सदस्य अरे। अब पत्रकार महासङ्घको 13,000 13,500 सदस्य भनेको नेपालको भन्दा 7 दोबर बढी जनसङ्ख्या भएको पाकिस्तानमा त्यति पत्रकार छैनन्। उहाँ मुस्किलले 13,000, यहाँ 13,500 भन्छन्। अनि 13,500 भने चाहिँ जम्मा 3 करोड पनि जनसङ्ख्या नभएको ठाउँमा एउटा। त्यसपछि विभिन्न दलका भातृ सङ्गठनका सित आबद्ध पत्रकारहरूको सङ्ख्या हेऱ्यो भने 22,000 बढी छ भनेर यी ठुला अखबार, ठुला साप्ताहिकका सम्पादकहरूले एक आपसमा कुरा गर्दा भन्दै आएछन् 22,000ले। अब यत्रो ठुलो सङ्ख्यामा पत्रकार भएपछि हाम्रो पत्रकारिता कस्तो होला? ऐना नै त्यही हो, छर्लङ्गै त्यही हुन्छ, दुःखको कुरो यही नै हुन्छ। कुनै कुरा यो मलाई राम्रो लाग्यो, यो राम्रो लागेन भन्नु त सबैले मानेका छन्। अखबारमा चाहिँ आग्रह पूर्वाग्रह नगर्ने, हामी यस्तो यस्तो मुद्दालाई अगाडि सार्ने, कृषिलाई प्राथमिकता दिने वा राजनीतिलाई मात्र दिने वा मनोरञ्जनलाई मात्र दिने वा सबै विषयलाई सबैभन्दा न्युजवर्थी चिज दिने, यो अरू आग्रह पूर्वाग्रह राख्दैनौँ भनेर दिनुपर्ने। विचारको ठाउँमा विविधता ल्याउने। अनि मैले धेरैचोटि भन्छु नि, यो 12 भाइमा उनीहरूमा मात्र आफ्नो ध्यान केन्द्रित भएको भए, सीमित भएको भए, पाठक श्रोता दर्शकको भए राजा ज्ञानेन्द्र जीवित छन् कि छैनन् भन्ने उनीहरूलाई थाहा हुँदैन थियो। कहिले उनीहरूले कभर गर्दैन राजा ज्ञानेन्द्रको चाहिँ भन्दाखेरि यही हो, तिम्रो अनुहार आफ्नो अनुहार आफै हेर। यो चाहिँ 12 भाइले भने, 32 भाइले भने होइन, 32 भाइमध्ये केहीले चाहिँ उल्लेख गर्ने। त्यहाँ राजा ज्ञानेन्द्र ठुलो भिल्लेन, इतिहासकै भिल्लेन भने नि हुन्छ नियमले चाहिँ, होइन भने कभरै नगर्ने, ब्ल्याकआउट त्यस्तो गर्दैनन्। कहाँ अरे भने लोकतन्त्र भन्ने, अन्त मान्छेले लोकतन्त्र कहाँ हो, केही पनि होइन, यो चाहिँ लौटी हो भन्छन्। त्यो प्रयोग गरिसकेका लौटी भरि, लौटी त सुरुमा त त्यो जेमा पनि प्रयोग गर्ने, शुद्ध कामको लागि प्रयोग गरे हुन्छ, जेलाई पनि गरे हुन्छ, प्रयोग गरिसकेका लौटी बन्नुहुन्न। हामीले यसैमा ध्यान दिनुपर्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.